दर्शकवृन्द नमस्कार। एका बिहानै आयो नसोचेको खबर। दर्शकवृन्द, जेनजी आन्दोलन घटनाको जाँचबुझ आयोग अन्तिम चरणमा, को को जालन जेनजीका हत्यारा खोरमा यो भने हेर्न बाँकी, ओली ठुलो सङ्कटमा। दर्शकवृन्द, कर्णालीमा बालेनको डिजिटल प्रेम, स्थानीयसँग मौन, फेसबुकमा भने कर्णालीका सुइना अब हाम्मा सुइना। आखिर के हो त यस्तो यो भनेको आउनु यसमा पनि विशेष रिपोर्ट छ। देउबाजीसँग निरन्तर संवादमा छु, पुराना कुरामा अल्झिने छुट छैन, सभापति गगन थापाको भनाई। बालेनको चुनावी यात्रा कर्णालीमा। दर्शकवृन्द, पुरा हुँदै फास्ट ट्र्याक, सपना धमाधम बन्दैछन् आकर्षक र अग्ला पुल। दर्शकवृन्द, काठमाडौँमा निर्वाचन सुरक्षा सेना प्रहरी गस्तीदेखि सरप्राइज चेकिनसम्म। खगेन्द्र सुनारको विवादित अभिव्यक्तिपछि बोल्यो रासपा, आखिर के भन्यो त आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, जेनजी आन्दोलन क्रममा भदौ 23 र 24 गते भएको घटनाको जाँचबुझ गर्न गठित आयोगको काम सकिने चरणमा पुगेको छ। गत भदौ 23 गते राज्य पक्षबाट र 24 गते प्रदर्शनकारीबाट घटे घटना भएको धनजनको क्षति छानबिन र दोषीलाई कारबाहीका लागि पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा जाँचबुझ आयोग गठन भएको थियो। आयोगका प्रवक्ता विज्ञान राज शर्माले अहिले प्रतिवेदन लेखनको काम भइरहेको बताएका छन्। अहिले प्रतिवेदन लेख्ने र थप थप बुझ्ने काम भइरहेको छ। प्रवक्ता शर्माले भने काम सकिने चरणमा छ, समयमै सक्ने योजना छ। उनले अब म्याद थप्नुपर्ने अवस्था नरहेको पनि बताएका छन्। दर्शकवृन्द, आयोगले मुख्य गरी दुई खण्डमा जाँचबुझ कार्य सम्पन्न गर्नेछ। घटनाको विश्लेषण गरी भविष्यमा यस्ता घटना दोहोरिन नदिन सुझाव र दोषीमाथि कडाभन्दा कडा कारवाहीका लागि सिफारिस हुनेछ। दर्शकवृन्द, जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्व सरकारले छानबिनका लागि 3 महिनाको समय दिएर जाँचबुझ आयोग गठन गरेको थियो। जाँचबुझ आयोगले गत 2082 असोज 8 गतेदेखि काम थालेको थियो। 3 महिने म्याद पुस 9 गते नै सकिएको हो। यस अवधिमा काम नसकेपछि बीचमा मन्त्री परिषदको निर्णय अनुरूप पुनः 1 महिना म्याद थप गर्ने निर्णय गरेको थियो। दर्शकवृन्द, पहिलो पटक थपिएको उक्त म्याद माघ 8 मा सकिएपछि पुनः 2 साताका लागि बढाइएको थियो। अन्तिमपल्ट म्याद थप्ने बेला 20% काम बाँकी थियो। थाती रहेका कामलाई अन्तिम रूप दिन आयोगका कर्मचारी युद्ध स्तरमा खटिएका छन्। दर्शकवृन्द, गत भदौ 23 र 24 गते भएको प्रदर्शन क्रममा भएका भौतिक एवं मानवीय क्षतिको छानबिन गर्ने कार्यदेश कार्की आयोगले तोकिएको छ। आयोगका अनुसार हानि नोक्सानी भएको सरकारी सम्पत्ति अतिरिक्त निजी क्षेत्रका उद्योग प्रतिष्ठान, भवन, कल कारखाना, विभिन्न व्यक्तिको निजी घर भवनमा भएको आगजनी, लुटपाट, तोडफोड र क्षतिको विवरण समेत पनि सङ्कलन गरिएको छ। अहिले प्रतिवेदन लेखनको काम धमाधम चलिरहेको छ। जेनजी आन्दोलनमा भएको हत्या, तोडफोड, आगजनी, हत्या लगायत प्रकरणमा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सुरक्षा प्रमुख र मुख्य सचिव, काठमाडौँ प्रमुख जिल्ला अधिकारी, काठमाडौँ महानगर तत्कालीन प्रमुख सुरक्षामा खटेका सुरक्षा कमान्डर, जेनजी अभियन्ताहरूसँग समेत बयान लिएको छ। जेनजी आन्दोलन क्रममा 76 जनाले ज्यान गएको थियो भने 2429 जना घाइते भएका थिए। दर्शकवृन्द, तोडफोड, आगजनी सहित विध्वंसक कार्यबाट सार्वजनिक तथा निजी क्षेत्रमा गरी 84 अरब रुपियाँभन्दा बढीको क्षति भएको सरकारी अनुमान छ। यसबीचमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्न 100 भन्दा बढी व्यक्तिसँग बयान तथा सोधपुछ गरिएको छ। जेलभित्रको घटनामाथि पनि जाँचबुझ गरिएको छ। आयोगले जाँचबुझको क्रममा आगजनीमा रसायनको प्रयोग भए नभएको विषयमा पनि घटनास्थल नमुना सङ्कलन गरी परीक्षण गरेको छ। दर्शकवृन्द, अब को को जालान खोरमा यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपको वरिष्ठ नेता बालेनले कर्णालीको गरिबी र भूगोललाई देखाएर अब पुराना दलले राजनीति गर्ने दिन सकिएको सङ्केत गरेका छन्। चुनावी अभियान क्रममा पश्चिम यात्रामा रहेका बालेनले कर्णालीवासीका अधुरा सपनाहरूले अब रासपाले मुख्य एजेन्डा बनाउने अभिव्यक्ति दिएका छन्। कर्णालीका सुइना अब हाम्रा सुइना, कर्णालीका सपना अब हाम्रा सपना एउटा आफ्नो फोटोसहित उनले फेसबुकमा लेखेका छन्। राष्ट्रिय राजनीतिमा प्रवेश गर्दै उनी प्रधानमन्त्रीको उम्मेद्वार हुन्। उनले स्थानीयसँग भने कुराकानी गरेनन्। सुदूरपश्चिमका जिल्लाहरूमा रहँदा पनि उनले स्थानीयसँग संवाद भने गरेका थिएनन्। दर्शकवृन्द, चुनावी यात्रामा क्रममा कर्णालीमा पनि पुगेका छन्। सुदूरपश्चिम यात्रा सकेर साँझ शुक्रबार साँझ कर्णाली प्रदेश कालीकोट पुगेका छन्। उनलाई स्वागत गर्न कालीकोट मानमा राजसभाका कार्यकर्तासँगै सर्वसाधारण घुइँचो लागेको थियो। उनी आसामको कमला बजारबाट कालीकोटको मनमा पुगेका हुन्। यसअघि उनी 3 दिन सुदूरपश्चिममा चुनावी यात्रामा रहेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय जनावर गाईबारे पार्टीबाट उम्मेद्वार खगेन्द्र सुनारले दिएको अभिव्यक्तिले पार्टी चुनाव प्रचारमा हिँडेका अन्य उम्मेद्वारले अप्ठ्यारो परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आधिकारिक रूपमै आत्मआलोचना गरेको छ। जेनजी आन्दोलनपछि आफ्नै अध्यक्षतामा नयाँ दल गठन गरेका सुनार अन्तिममा राजसभामा प्रवेश गरेको बाँकी क्षेत्र नम्बर 3बाट उम्मेद्वार भएका थिए। उनले एक पडकास्टमा गाईबारे दिएको अभिव्यक्तिलाई सामाजिक सञ्जालमा भाइरल भएपछि सुनारले त्यसलाई एआईबाट बनाएको भन्दै झुट बोलेका थिए। पार्टी मौन नै बसेको थियो। तर यो पोडकास्ट सक्कली भएको खुलेसँगै चुनावी प्रचारमा हिँडेका पार्टीको उम्मेद्वारहरूलाई मतदाताहरूले सुनारको अभिव्यक्तिबारे प्रश्न गर्न थालेसँगै चुनावमै त्यसको नकारात्मक प्रभाव पर्न थालेपछि पार्टीले विज्ञप्ति निकाल्दै आत्मआलोचना गर्दै खगेन्द्रलाई सचेत गराएको छ। पार्टीका महामन्त्री कविन्द्र बुलाकोटीद्वारा जारी विज्ञप्तिमा सामाजिक सञ्जाल व्यक्त चासोप्रति पार्टीको गम्भीर ध्यान आकर्षण भएको उल्लेख गर्दै सुनारले राजसभामा जोडिनु अघि व्यक्त गरेको कतिपय अभिव्यक्तिले सामाजिक र धार्मिक सांस्कृतिक भावना चोट पुगेको भन्दै क्षमा याचना गरेका छन्। सुनारले आफू शाकाहारी भएको, कुनै पनि पशुपन्छी हत्याको पक्षमा नरहेको र राष्ट्रिय जनावर गाईप्रति आफ्नो पूर्ण सम्मान रहेको स्पष्ट पारेको दावी गर्दै विज्ञप्तिमा सामाजिक सञ्जालमा कतिपय प्रसङ्गलाई तोडमोड गरी प्रचार गरिएको तर्क समेत गरेका छन्। पार्टीले उम्मेद्वार सुनारले भविष्यमा आफ्नो अभिव्यक्ति र व्यवहारमा थप संयम, परिपक्वता र सार्वजनिक मर्यादा कायम राख्न सचेत गराएको उल्लेख गर्दै सुनारको उद्देश्य कुनै पनि धर्म, संस्कृति वा राष्ट्रिय प्रतीकको अपमान गर्ने नरहेकोमा पार्टी विश्वस्त रहेको दावी गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस सभापति गगन थापाले पार्टी एक ढिक्का भएर निर्वाचन केन्द्रित भएको बताएका छन्। शुक्रबार धनुषामा आयोजित कार्यक्रममा सभापति थापाले विशेष महाधिवेशनपछि पार्टीभित्र केही समस्या देखिएपछि अहिले पार्टी एक ढिक्का भएर निर्वाचनमा केन्द्रित भएको बताएका छन्। दर्शकवृन्द, उनले आफू निवर्तमान सभापति शेरबहादुर देउवा लगायतका नेताहरूसँग निरन्तर संवादमा रहेको बताएका छन्। निर्वाचनको बेला पुराना कुरालाई दिएर अल्झिने छुट कसैले नरहेको उनको भनाइ छ। उनले अहिले पार्टीभित्र कुनै गुट नरहेको पनि बताएका छन्। त्यस्तै सभापति थापाले पार्टी केन्द्रीय कार्य समिति बैठक छिट्टै बस्ने र अनुशासन समिति गठन गरिने जानकारी दिएका छन्। उनले निर्वाचनको बेला आफ्ना उम्मेद्वारहरूले असहयोग गरेको उजुरी आएर प्रमाणित भए जोसुकै कारवाही गर्ने स्पष्ट पारेका छन्। उनले पुरानादेखि जेनजी सबैको भावनालाई आत्मसात गर्ने पार्टी काङ्ग्रेस मात्रै भएको बताएका छन्। मधेसलाई काङ्ग्रेसले कहिले अपेक्षा नगरेको भन्दै थापाले मधेसका जनताले काङ्ग्रेसलाई विश्वास गर्ने जिकिर समेत गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, धेन्द्रे र लेनडाँडा सुरुङभित्र फिनिसिङको काम भइरहेको छ भने दुवै सुरुङको मुखमा अग्ला र आकर्षक पुल निर्माण गरिएको छ। धेन्द्रे सुरुङको दूरी 1691 मिटर र लेनडाँडा सुरुङको दूरी 1623 मिटर छ। दर्शकवृन्द, लेनडाँडा मकवानपुर काठमाडौँबाट 31 किलोमिटर दूरी छिचोलेपछि मकवानपुरको बकैया गाउँपालिका 12 स्थित धेन्द्रे पुगिन्छ, जहाँ अहिले धेन्द्रे सुरुङको मुखमा समानान्तर रूपमा निर्माण गरिएको 82 मिटर अग्ला पुलले सबैको ध्यान तानिरहेको छ। सोही जिल्लाको गढी गाउँपालिका 1 स्थित लेनडाँडामा पनि सुरुङको मुखैमा 82 मिटर अग्ला दुईवटा पुल समानान्तर निर्माण गरिएको छ, जसमा एउटा पुलको काम सकिएको र अर्को निर्माण अन्तिम चरणमा छ। यी सुरुङ र पुल अहिले राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकमा निर्माण भइरहेका छन्। दर्शकवृन्द, धेन्द्रे र लेनडाँडा सुरुङभित्र फिनिसिङको काम भइरहेको छ भने दुवै सुरुङको मुखमा अग्ला र आकर्षण पुल निर्माण गरिएको छ। धेन्द्रे सुरुङको दूरी 1619 मिटर र लेनडाँडा सुरुङको दूरी 1623 मिटर छ। दुवै सुरुङमा काठमाडौँ निजगढ र निजगढबाट काठमाडौँ जाने गरी छुट्टा छुट्टै समानान्तर चारवटा सुरुङ निर्माण गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। फागुन 21 गते हुने प्रतिनिधिसभा निर्वाचन लक्षित गरी जिल्ला प्रहरी परिसर काठमाडौँले गस्ती बढाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको एसएसपी रमेश थापाले निर्वाचन लक्षित अहिले एकीकृत सुरक्षा गस्ती समेत सुरु गरिएको छ। उनका अनुसार काठमाडौँ अहिले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलको समेत गस्ती समेत सुरु गरिएको बताएका छन्। यसका साथै होटल लजहरूमा डग स्निफिङ सहितको जाँच समेत सुरु गरिएको प्रहरीले बताएको छ। काठमाडौँ विभिन्न ठाउँहरूमा सरप्राइज चेकिङ समेत सुरु गरिएको छ। सुरक्षा चुनौती खबर सङ्कलन गर्दै त्यसलाई विश्लेषण गरी सुरक्षा रणनीति बनाएर काम गरिने एसएसपी थापाले बताएका छन्। दर्शकवृन्द, काठमाडौँ जिल्लामा 320 मतदान स्थलहरू छन्, जसमा 176 सामान्य र 144 संवेदनशील मतदान स्थलहरू छन्। अति संवेदनशील मतदान स्थल भने काठमाडौँमा एउटा पनि छैनन्। निर्वाचनलाई लक्षित गरी काठमाडौँमा मात्रै 3854 निर्वाचन प्रहरी भर्ना गरिएको छ।